अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल उनको विदेश नीतिको महत्वाकांक्षाले परिभाषित गर्दैछ। उनले सबैभन्दा पहिले भेनेजुएलालाई धम्की दिए अनि त्यसपछि उच्च सुरक्षाभित्र रहेका राष्ट्रपति निकोलास मदुरो र उनकी श्रीमतीलाई रातारात कब्जा गरेर अमेरिका पुर्याए। यो कारबाहीलाई ट्रम्पले अमेरिकाका तत्कालीन राष्ट्रपति जेम्स मुनरोले सन् 1823मा प्रतिपादन गरेको सिद्धान्तसँग जोडेर व्याख्या गरेका छन्। यसलाई पछिल्लो समय डोनाल्ड ट्रम्पकै समेत नाम जोडेर डोनरो डक्ट्रिनका रूपमा समेत चर्चा गरिएको छ। वासिङटनको नजरमा परेका अन्य देशहरू विरुद्ध उनले पछिल्ला दिनमा दिएका केही चेतावनीलाई हेरौँ। पहिलो नम्बर डेनमार्क। डेनमार्कको नियन्त्रणमा रहेको ग्रिनल्यान्डमा अमेरिकाको यसअघि नै पिटुफिक स्पेस बेस छ, तर ट्रम्प पुरै टापु आफ्नो बनाउन चाहन्छन्। राष्ट्रिय सुरक्षाका दृष्टिकोणले पनि हामीलाई ग्रिनल्यान्ड चाहिन्छ, उनले पत्रकारहरूसँग भनेका छन्। उनका अनुसार यो क्षेत्र जताततै चिनिया र रुसी पानी जहाजले ढाकिएको छ। डेनमार्कको भूभाग अन्तर्गत पर्ने यो ध्रुवीय टापु अमेरिकाको उत्तरपूर्वी क्षेत्रमा देशको सीमाभन्दा 3200 किलोमिटर टाढा पर्छ। यो टापुमा बहुमूल्य सुन र प्ल्याटिनमदेखि लिथियम र टाइटानियम सहितका 8वटा दुर्लभ धातु अनि रेयर अर्थ एलिमेन्ट सूचीकृत छन्। रेयर अर्थ धातु स्मार्टफोनदेखि विद्युतीय सवारी साधन र सैन्य उपकरणको उत्पादनका लागि समेत आवश्यक छन्। अहिले चीनले अमेरिकाभन्दा निकै धेरै रेयर अर्थ खनिज उत्पादन गरिरहेको छ। ग्रिनल्यान्डले उत्तर एटलान्टिक क्षेत्रको खास रणनीतिक भूभाग पनि ओगटेको छ। आर्कटिक सर्कलका लागि महत्त्वपूर्ण पहुँचका लागि पनि अमेरिकाका लागि यो ठाउँ खास छ। आगामी वर्षहरूमा ध्रुवीय बरफ पग्लँदै जाँदा त्यो ठाउँबाट नयाँ जलमार्ग खुल्ने अपेक्षा पनि गरिएको छ। ग्रिनल्यान्डका प्रधानमन्त्री येन्स फ्रेडरिक निल्सनले उक्त टापु आफ्नो नियन्त्रणमा लिने अमेरिकी प्रस्ताव काल्पनिक भएको टिप्पणी गरेका छन्। दबाव चाहिँदैन, सङ्केतहरू चाहिँदैनन्, टुक्राउने कल्पना नगर। हामी वार्ताका लागि तयार र खुला छौँ, तर यो उचित बाटो हुनुपर्छ र अन्तर्राष्ट्रिय कानुनको सम्मानसहित हुनुपर्छ। ग्रिनल्यान्डमा कोइला र युरेनियमसहित ऊर्जा उत्पादनमा प्रयोग हुने तत्त्वहरू अनि हिरा र माणिक जस्ता बहुमूल्य पत्थरहरू पनि पाइन्छन्। यो क्षेत्र तेल र ग्यासको ठूलो भण्डार भएको पनि दावी गरिएको छ, तर ती खानीहरू पहिचान हुन बाँकी छन्। अर्को देश रहेको छ कोलम्बिया। भेनेजुएलामा कारवाहीपछि ट्रम्पले कोलम्बियाका राष्ट्रपति गुस्टाभो पेट्रोलाई चेतावनी दिएका छन्। भेनेजुएलाका पश्चिमी छिमेकी कोलम्बिया पनि उल्लेख्य मात्रामा तेलको भण्डार भएको देश हो। यो देश सुन, चाँदी, पन्ना, प्ल्याटिनम र कोइलाको पनि धनी देश हो। यो क्षेत्रको लागु औषध कारोबारको केन्द्र पनि कोलम्बिया हो, विशेष गरी कोकेनका लागि। अमेरिकाले सेप्टेम्बरबाट क्यारिबियन र पूर्वी प्रशान्त क्षेत्रमा कुनै पनि प्रमाण बिना लागु औषध बोकेका डुङ्गाहरूमा आक्रमण सुरु गरेपछि कोलम्बियाका वामपन्थी राष्ट्रपतिसँग उनको विवाद बढ्दै गएको छ। अमेरिकाले लागु औषध गिरोहलाई फैलने अवसर दिएको भन्दै पेट्रोमाथि गत अक्टोबरमा प्रतिबन्धहरू लगाएको थियो। आइतबार एयरफोर्समा उड्दै गर्दा ट्रम्पले भने, कोलम्बिया एकजना बिरामी मान्छेले चलाइरहेका छन्, उनी कोकेन बनाएर अमेरिकामा बेच्न रुचाउँछन्, अब उनले धेरै लामो समय यो गरिरहन पाउँदैनन्, उनले भनेका छन्। अमेरिकाले कोलम्बियालाई लक्षित गरेर आक्रमण गर्छ कि गर्दैन भनेर सोधेको प्रश्नमा ट्रम्पले भने, यो कुरा मलाई राम्रै लाग्यो। ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने कोलम्बिया लागु औषध नियन्त्रणको युद्धमा अमेरिकाको निकट सहयोगी देश हो। लागु औषध गिरोह नियन्त्रणका लागि कोलम्बियाले अमेरिकाबाट वर्षेनी दशौं लाख डलर सैन्य सहायता पाउँदै आएको छ। अर्को देश रहेको छ इरान। इरानमा अहिले ठुल्ठुला सरकार विरोधी प्रदर्शनहरू भइरहेका छन्। यदि थप प्रदर्शनकारीहरूको मृत्यु भए अधिकारीहरूले नराम्रो परिणाम भोग्नुपर्ने चेतावनी ट्रम्पले गत रात दिएका छन्। हामीले निकै नजिकबाट निहालिरहेका छौँ। यदि विगतमा जस्तै मानिसहरू मार्न थाले भने उनीहरूले अमेरिकाबाट निकै नराम्रो परिणामको सामना गर्नुपर्ने हुन सक्छ, उनले एयरफोर्स वनमा पत्रकारहरूसँग कुरा गर्दै भनेका छन्। सैद्धान्तिक रूपमा इरान डोनरो डक्ट्रिनभन्दा बाहिर पर्छ। यद्यपि ट्रम्पले यसअघि पनि इरानी सत्तालाई चेतावनी दिएका छन्। उनले गत वर्ष इरानका परमाणविक पूर्वाधारहरूमा आक्रमणपछि पनि त्यहाँको सत्तालाई चेतावनी दिएका थिए। इजरायलले इरानले विकास गर्ने पारमाणविक शक्ति निस्तेज पार्ने गरी ठूलो स्तरको आक्रमण गरेपछि अमेरिकाले थप आक्रमण गरेको थियो। त्यसबेला इजरायल र इरानबीच 12 दिन लामो द्वन्द्व समेत भएको थियो। गत साता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र ट्रम्पबीच मार ए लागोमा भएको भेटको प्रमुख विषय नै इरान भएको बताइएको छ। अमेरिकी सञ्चार माध्यमले सन् 2026मा इरानमाथि सम्भावित आक्रमण हुन सक्ने उल्लेख गरेका छन्। अर्को देश रहेको छ मेक्सिको। सन् 2016मा मेक्सिकोसँगको सीमामा पर्खाल लगाउने चुनावी नाराकै कारण ट्रम्प राष्ट्रपति बनेका थिए। सन् 2025मा पुनः राष्ट्रपतिको कार्यभार सम्हालेपछि उनले हस्ताक्षर गरेको पहिलो कार्यकारी आदेशमा गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका नामाकरण गर्ने उल्लेख छ। उनले मेक्सिकोका अधिकारीहरूले अमेरिकामा गैरकानुनी आप्रवासी र लागु औषधको प्रवाह रोक्न कुनै कदम नचालेको आरोप लगाएका छन्। आइतबार ट्रम्पले मेक्सिकोबाट लागु औषध थुप्रिएको भन्दै आफूहरूले केही न केही गर्नुपर्ने अवस्था आएको बताएका थिए। उनले त्यहाँका तस्करहरूको गिरोह धेरै बलियो रहेको बताएका छन्। मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबामले मेक्सिको भूमिमा अमेरिकी सैन्य कारबाहीको सार्वजनिक माध्यममा अस्वीकार गरेका छन्। अर्को देश रहेको छ क्युबा। फ्लोरिडाबाट जम्मा 145 किलोमिटर मात्रै दक्षिणमा रहेको यो टापु सन् 1960को दशकबाटै अमेरिकी प्रतिबन्धको सामना गरिरहेको छ। निकोलास मदुरोको भेनेजुएलासँग पनि क्युबाको राम्रो सम्बन्ध छ। आइतबार ट्रम्पले क्युबामा अमेरिकी सैन्य हस्तक्षेपको आवश्यकता नै नभएको बताए। उनका अनुसार क्युबाको सत्ता आफै ढल्ने तयारीमा छ। हामीले कुनै कदम चाल्नुपर्छ जस्तो नै मलाई लाग्दैन, उनले भने, त्यो ढल्नै लागेको जस्तो देखिन्छ। थाहा छैन, उनीहरू रोक्न पनि सक्छन्, तर क्युबाको कुनै आम्दानी छैन, उनले थपेका छन्। उनीहरूले सबै शक्ति नै भेनेजुएलाबाट आर्जन गरेका हुन्, भेनेजुएलाको तेलबाट। क्युबाकै आप्रवासीबाट जन्मिएका अमेरिकी विदेश मन्त्री मार्को रुबियोले लामो समयदेखि क्युबामा सत्ता परिवर्तन हुनुपर्ने बताइरहेका छन्। शनिबार उनले भने, राष्ट्रपतिको भनाइलाई गम्भीर रूपमा लिनुपर्छ। यदि म हभानमा थिएँ र म सरकारमा थिएँ भने म पक्कै चिन्तित हुने थिएँ, कम्तीमा अलिकति भए पनि, उनले भनेका छन्।